साथी, जीवन को मूल्य व्यक्ति विशेषको दृष्टिकोण, अनुभव, उद्देश्य र सम्बन्धमा निर्भर गर्दछ। यसको कुनै निश्चित परिभाषा छैन, तर केही महत्त्वपूर्ण पक्षहरू छन् जसले जीवनलाई मूल्यवान बनाउँछन्। साथी, आउनुहोस् यो कथा सुनेर हामी पनि आफ्नो जीवनको वास्तविक मूल्य बुझौँ। नमस्ते अनि अभिवादन। म पूर्णिमा बैजाली। मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, सदा झैँ आजको भिडियोमा पनि म एउटा नयाँ कथा लिएर आइसकेकी छु। कथा पुरा सुन्नुहोला। हुन्छ साथी, कथा सुरु गरौँ है त। एक दिन गौतम बुद्धसँग उनका प्रिय शिष्यले सोधे, गुरु, जीवनको वास्तविक मूल्य के हो? बुद्धले शिष्यलाई एउटा चम्किलो ढुङ्गा दिँदै भने, बजारमा जाऊ अनि यो ढुङ्गाको मूल्य पत्ता लगाएर आऊ, तर यसलाई नबेच्नु। शिष्यले ढुङ्गालाई हातमा लिएर यात्रा सुरु गरे। उनी पहिले बजारमा रहेका अम्बा बेच्ने व्यक्तिसँग गएर सोधे, यो ढुङ्गाको बदलामा तपाईँ के दिन सक्नुहुन्छ? अम्बा व्यापारीले त्यो चम्किलो ढुङ्गालाई हेरेर भने, म तिमीलाई यो ढुङ्गाको बदलामा 12वटा अम्बा दिन सक्छु। शिष्यले केही नबोली पत्थरलाई झोलामा राखे र अघि बढे। त्यसपछि उनी एउटा आलु बेच्ने व्यक्ति कहाँ पुगे। उनले आलु बेच्ने व्यक्तिलाई पनि त्यही प्रश्न सोधे, तपाईँ यो ढुङ्गाको बदलामा के दिन सक्नुहुन्छ? आलु व्यापारीले पत्थरलाई निहालेर हेऱ्यो र भन्यो, यदि तिमी चाहन्छौ भने म यसको बदलामा तिमीलाई एक बोरा आलु दिन सक्छु। शिष्यलाई यो ढुङ्गाको मूल्य अचानक बढेको देखेर अचम्म लाग्न थाल्यो, तर बुद्धले बेच्न नहुने भनेका थिए। त्यसैले उनले त्यो ढुङ्गालाई पुनः झोलामा राखेर अघि बढे। अब शिष्य सुन चाँदीका गहना बेच्ने एक सुनार कहाँ पुगे। उनले सुनारलाई पत्थर देखाउँदै भने, तपाईँको विचारमा यसको मूल्य कति होला? सुनारले पत्थरलाई हेऱ्यो, त्यसलाई हातमा लिएर घुमाएर जाँच गर्यो र तुरुन्तै उत्साहित हुँदै भन्यो, म यो ढुङ्गाको किमत 50 लाख दिन सक्छु। शिष्यले भने, माफ गर्नुहोस्, यो बिक्रीको लागि होइन। सुनारले सोचेर फेरि भन्यो, यदि तिमी यो बेच्न चाहन्छौ भने म तिमीलाई 2 करोड दिन तयार छु। शिष्य झनै चकित भए। उनले सोच्न थाले, यो पत्थर साँच्चै विशेष छ भन्ने कुरा त स्पष्ट छ, तर यसको वास्तविक मूल्य के हो? त्यसपछि उनी एक सुप्रसिद्ध हिरा जौहरी कहाँ गए। जब जौहरीले पत्थर देखे, उनले तुरुन्तै एउटा रातो कपडा बिछाए। त्यसपछि उनले श्रद्धापूर्वक पत्थरलाई कपडामा राखे, चारैतिरबाट परिक्रमा गरे र टाउको झुकाएर सम्मान गरे। शिष्य झनै छक्क परे। उनले सोधे, यो पत्थरको मूल्य कति होला? जौहरीले गहिरो सास फेरेर भने, यो त अमूल्य रुबी हो, तिमीले यो कहाँ पायौ? शिष्यले भने, मेरो गुरु बुद्धले मलाई दिनुभएको हो। जौहरीले भन्यो, पुरै राज्य बेच्दा पनि यसको वास्तविक मूल्य निर्धारण गर्न सकिँदैन, यो त अतुलनीय छ। शिष्य हताश भएनन्, बरु उनी खुसी भए। अब उनले बुझिसकेका थिए कि एउटै वस्तु वा व्यक्ति फरक फरक व्यक्तिका लागि फरक फरक मूल्यको हुन सक्छ। उनी फर्केर बुद्ध कहाँ पुगे। उनले पुरै कथा बुद्धलाई सुनाए। बुद्धले मुस्कुराउँदै भने, शिष्य, यही त जीवनको सत्य हो। तिम्रो मूल्य जीवनमा यही रुबी ढुङ्गा जत्तिकै छ, तर मानिसहरूले तिमीलाई आफ्नो ज्ञान, अनुभव, बुझाइ र स्तर अनुसार मात्र मूल्याङ्कन गर्ने गर्छन्। कोही तिमीलाई कम आकलन गर्छन् भने कोही धेरै महत्त्व दिन्छन्, तर असली पारखीहरूले मात्रै तिम्रो वास्तविक मूल्य के हो भनेर चिन्न सक्छन्। त्यसैले जब कोही तिमीलाई कम आकलन गर्छ भने पनि हतोत्साहित नहुनु, किनकि उनीहरूको दृष्टिकोण मात्र सीमित छ, तिम्रो वास्तविक मूल्य होइन। यो सुनेर शिष्यको मन उज्यालो भयो। उनी अब कहिल्यै आफूलाई कम सोच्ने छैनन् भन्ने निर्णय गरे। यो कथाले हामीलाई के सिकाउँछ? प्लिज आफ्नो राय कमेन्ट गर्नुहोला।
हामी सबै अमूल्य छौँ, तर सबैले हाम्रो वास्तविक मूल्य बुझ्न सक्दैनन्। हामीलाई कसैले कम सोच्छ भने पनि हामी हतोत्साहित हुनु हुँदैन, किनकि साँचो पारखीहरूले मात्र हाम्रो वास्तविक मूल्य चिन्न सक्छन्। हामी आफैले आफ्नो मूल्य बुझ्नुपर्छ, अरूको धारणा अनुसार होइन। हुन्छ साथी, आजको कथालाई म यहीँ टुङ्ग्याउन चाहन्छु र हजुरलाई आजको कथा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो कथा मन पर्यो भने प्लिज लाइक र सेयर गरिदिनुहोला। अर्को भिडियोमा म फेरि अर्को नयाँ कथा लिएर आउने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। शुभरात्रि।